भारत नेपाल सीमा क्षेत्रको चिवाभञ्ज्याङमा पूर्वाधारको निर्माणले निम्त्याउँदैछ विकासका अनेक सम्भावना। सिक्किम न्युजद्वारा तयार पारिएको हेर्नुहोस् यो रिपोर्ट।
अहिले भने म भारत नेपाल सीमा क्षेत्रको चिवाभञ्ज्याङदेखि लगभग केही माथि 12,000 फिटको उचाइमा छु। यो विश्व एकदमै प्रसिद्ध स्थान जुन कालीझार भनेर प्रचलित छ र अहिलेको समय भनेको एकदमै हिमपात, केही दिन अघिदेखिको मौसम परिवर्तनले गर्दाखेरि अत्यधिक रूपमा हिउँ परिरहेको छ। र हामी एउटा उत्तरेको हाम्रो टिम छ र यो टिम आज हामी यहाँ विशेष गरेर गार्बेज म्यानेजमेन्ट साथै रोडको निरीक्षण र फरेस्ट गेस्ट हाउसको निरीक्षण पनि हामी गरेका छौँ। यो आधिकारिक भ्रमण थियो र एकदमै ऐतिहासिक दिन भएको छ। आज मौसम पनि धेरै राम्रो भएको कारणले गर्दाखेरि पर्यटकको क्षेत्रमा हेर्ने हो भने उत्तरदेखि कालीझारसम्म आउनको लागि यो केही समय पैदल यात्रा गरेर आइन्थ्यो। अहिले भने अब गाडीको बाटोको सुविधा बढ्दैछ र यसले गर्दा पर्यटक क्षेत्रमा यसले धेरै ठुलो ठाउँ ओगट्ने हामीले देखेका छौँ। र अहिले भने यो कालीझारको दृश्य हो जहाँ एकदमै हिमपात भइरहेको छ र यो हिमपातलाई हामी देशी विदेशी पर्यटकहरूलाई पनि आह्वान गर्छौँ कि यो एकदमै खुल्ला जग्गा, यहाँबाट हामी नजिकै अगाडिपट्टि सिंहलीला, माथि फोक्टे, चिवाभञ्ज्याङ, पछाडि फालुट, सन्तकपुरदेखि लिएर गएको नेपालको धेरैवटा प्रान्तहरू हामीले यहाँ देख्न पाउँछौँ।
सीमा सडक सुचारू हुन अझ समय लाग्ने देखिएको छ। भारत नेपाल सीमा क्षेत्रको चिवाभञ्ज्याङसम्म पुग्ने सडकको ट्र्याक लाइन गत वर्षको 24 जनवरीमा नै सिमानामा पुगिसकेको भए तापनि एक वर्षको अन्तरालमा वाहनहरूलाई सिमानामा पुग्न निकै गाह्रो पर्ने गरेको छ। पानी सिमसिम परेको र तुसारो परेको बेला वाहनहरूलाई आफ्नो लक्ष्यसम्म पुग्न धेरै कठिनाई पर्दछ। घाम लागेको समयमा पनि वाहनहरू जोखिमपूर्ण अवस्थामा सिमानामा पुग्ने गरेका छन्। 12 वर्षअघि टेन्डर भएर काम सुरु भएको भए तापनि विभिन्न व्यवधानका कारण लामो समयको अन्तरालपछि एसके वाहनहरू सिमानासम्म पुग्न सफल भएका हुन्। पूर्व सरकारकालमा स्वीकृत भएर निर्माण कार्य सुरु भएको यस सडक मार्गको कार्य सरकार परिवर्तन भएर एसकेएम सरकार गठनपछि एक वर्षको अन्तरालमा नै सिमानामा सडकको ट्र्याक पुग्यो। सडक सुचारू हुन भने अझ धेरै समय लाग्ने देखिएको छ। यस सीमा सडकको ग्रेड हेर्दा भने विभागीय अधिकारीहरूलाई प्रश्न गर्नुपर्ने देखिन्छ। वर्तमान सरकारको पहलमा सीमा क्षेत्रमा केही थप पूर्वाधारको पनि निर्माण भएको छ, जसको मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयंले उद्घाटन गर्नका साथै सडकको निरीक्षण गर्ने पनि विभिन्न सूत्र मार्फत थाहा लागेको छ। तथापि सडकको अवस्था हेर्दा अहिले नै सिमानामा मुख्यमन्त्रीको कार्यक्रम हुन सम्भावना नरहने देखिन्छ। विभागीय अधिकारीगणले सडक मार्गको निरीक्षण गरेर यसको ग्रेडबारे विचार गर्नुपर्ने अवस्था रहेको छ। यहाँ कार्य प्रगतिको जायजा लिन आउने अभियन्ताहरूले एकपल्ट सडकको ट्र्याक नक्सा हेरेर काम गरिदिने गाउँलेहरूले अनुरोध गरेका छन्। ट्र्याक सिमानामा पुगेपछि अहिले ठेक्कादारले सडकलाई केही ठुलो पार्ने काम गरिँदैछ भने सडकको ग्रेडबारे पूर्ण निगरानी गरिदिन विभागलाई अनुरोध गरेको छ। मुख्यमन्त्रीको आगमनलाई मध्यनजर गरेर काम अघि बढाउन राज्य सरकारका जलस्रोत विभिन्न विभागका अध्यक्ष पेमा वान्चुक शेर्पाले आग्रह गरेका छन्। हिजो भएको अध्यक्ष शेर्पाको भ्रमणमा अवधिमा वन विभागका अधिकारीगण, पार्टी कार्यकर्ता लगायत अन्य रहेका थिए। भारत नेपाल सीमा क्षेत्रमा सडक पुर्याउने काम सिक्किमका निम्ति पहिलो इतिहास हो। 11,000 भन्दा बढी उचाइमा रहेको अन्तर्राष्ट्रिय सीमा क्षेत्रको यो पहिलो सडक हो। सडक निर्माण हुन अघि उत्तरेबाट 4 घण्टाको पैदल यात्रा गरेपछि मात्रै यस ठाउँमा पुग्न सकिन्थ्यो। तथापि अब भने केवल 1.5देखि 2 घण्टामा कष्ट वाहनको सहायताले चिवाभञ्ज्याङमा पुग्न सकिन्छ। सीमा सडक सङ्गठन अन्तर्गत निर्माणाधीन कारणवश विलम्ब भएको सडक मार्गको कार्य राज्यमा सत्ता परिवर्तनपछि युद्ध स्तरमा भइरहेको छ। नेपाल राष्ट्रतर्फको सडक मार्ग 5 वर्ष अघि नै सिमानामा आइपुगेको हो। सीमा क्षेत्रमा सडक मार्ग पुग्नाले पर्यटकहरूको दृष्टि धेरै सुन्दर अनि मनोरम रहेको छ। स्थानको अवलोकन गर्नका निम्ति पर्यटकहरूलाई धेरै सहज हुनेछ। यति मात्र नभएर यस स्थानमा साथै राज्यका धेरै विकास हुने देखिएको छ। स्मरण रहोस्, उत्तरेदेखि चिवाभञ्ज्याङसम्मको यो सडक निर्माण कार्य पुरा गर्ने मियादा पहिला नै पुरा भइसकेको हो। नयाँ सरकारले यो कार्यलाई युद्ध स्तरमा लिएर जानका साथै आगामी मार्च महिनाको अन्तिमसम्म गन्तव्यमा पुर्याउने मानिसहरूलाई भरोसा दिलाएको छ। सडक मार्गको विकासले मानिसहरूलाई नेपालस्थित पाथिभारा मन्दिरको दर्शन गर्न जानमा धेरै सहज हुने देखिएको छ। भारत नेपाल सीमा क्षेत्रको चिवाभञ्ज्याङ अन्तर्राष्ट्रिय पर्यटक स्थल पनि बन्दै गइरहेको छ। अब भने यस स्थानको विश्वमै छुट्टै पहिचान हुने पर्यटकहरूले अनुमान लगाएका छन्। यस सीमा क्षेत्रमा सिक्किमतर्फ सशस्त्र सीमा बल, सिक्किम आर्म पुलिसका जवानहरू रहेका छन्। नेपालतर्फ नाका लगाएर आफ्नो देशको सुरक्षाका निम्ति उचित व्यवस्था गरिएको छ। दुवैतर्फ मैत्रीपूर्ण सम्बन्ध रहेकाले सिमानामा धेरै शान्तिपूर्ण माहौल कायम छ। नेपालका ख्यातिप्राप्त कलाकारहरू नयाँ वर्ष यानि वैशाखी नयाँ वर्षको समयमा यहाँ प्रस्तुति दिन आउने गरेका छन्। यस ठाउँको भौगोलिक प्राकृतिक सौन्दर्यता हेर्न देश विदेशका पर्यटकहरू पनि आउने गर्दछन्। यहाँ देशवासी मात्र नभएर अमेरिका, जापान, कोरिया आदि स्थानका पर्यटकहरू पनि दृश्य अवलोकन गर्न आउने गरेका छन्। विदेशी पर्यटकहरू यहाँ ट्रेकिङ गर्न पनि आउने गरेका छन्। पौराणिक कालमा यस स्थानमा सिक्किम अनि नेपाल दुवैतर्फका मानिसहरू मितेरी मितेरी साइनो गाँच्दै भेडी गोठ, गाई गोठ, चौडी गोठ लिएर आउने गर्दथे। अहिले भने युवाहरूले पर्यटकको व्यवस्थालाई अघि बढाउँदै आफ्नो जीविकोपार्जन गरिरहेका छन्। यस भेगमा रमाइला अनि सुरम्य स्थलहरूमध्ये फोक्टे, कालीझार, हाँगेपानी, तोरीफुले, जोरबुटे, सिंगलिला, सन्तकपुर, फालुट आदि हुन्। यहाँ रहेका विभिन्न पोखरी साथै लालीगुराँस, चाँप, चिमालो, सुनगाभा जस्तो फुलहरूको मनमोहक दृश्यले पर्यटकको मन लोभ्याउने गरेको छ। सिक्किम न्युजको निम्ति गेजिङबाट केएन शर्माको रिपोर्ट।